हरि ओम। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरुभ्यो नमः। हरि ओम। बोलिए राधा कृष्ण भगवान को जय, पशुपतिनाथ भगवान को जय, मुक्तिनाथ भगवान को जय, गौरी शंकर भगवान को जय, देवघाट धाम को जय, आजको आनन्दको जय। जय जय श्री राधे, जय जय श्री राधे, जय जय श्री राधे श्याम। सबैजनालाई नमस्कार। जोजोलोप्पा स्यालो झोरले फ्याफुल्ला जदो नमस्कार। जय श्री राधे र जय महालक्ष्मीको हार्दिक नमनका साथमा हृदयबाट मिठो माया न्यानो सद्भावसहित यहाँहरू सबैजना अत्यन्त आदरणीय सम्पूर्ण श्रद्धालु भक्तजन लगायत समस्त धर्म अनुरागी मन, हाम्रा आमा बुवा दाजुभाइ दिदीबहिनीहरू लगायत सम्पूर्ण भक्त सज्जनहरूमा म मञ्च सञ्चालक उद्घोषक कोश भारद्वाजको तर्फबाट स्वीकार्नुहोस् राधे राधे। आज अति महत्त्वपूर्ण जानकारी लिएर यहाँहरूका बीचमा उपस्थित भएको छु। जहाँ जहाँबाट हामीलाई टेलिभिजन हेरिरहनु भएको छ र विभिन्न सामाजिक सञ्जालमा हामी सँगसँगै हुनुहुन्छ, यहाँहरू सम्पूर्ण भक्त भागवतहरूले टेलिभिजन सेट छोडेर कतै नजानुहोला, किनकि यस्तो महत्त्वपूर्ण जानकारी यहाँहरूलाई मैले दिँदैछु। आज भगवान प्रतिको श्रद्धा, समर्पण, त्याग र भगवान प्रतिको आस्था प्रस्तुत गर्ने र भगवान प्रतिको यो समर्पण भाव अर्पण गर्ने एउटा सुवर्ण अवसर, भगवानको पावन सानिध्य, भगवानको पावन चरण प्राप्ति गर्ने एउटा सुयोग्य अवसर तपाईँ हामीलाई मिलेको छ। हेर्नुहोस् त, धेरै भक्तहरूले विभिन्न तीर्थयात्राहरूमा जाँदै गर्दा हामीलाई भन्ने गर्नुहुन्थ्यो, गुरुदेव अब चारधामको यात्रा कहिले, हामी चारधाम गर्न चाहन्छौँ भनेर धेरै भक्तहरूले भन्नुहुन्थ्यो। त्यति बेला बद्री, केदार, गंगोत्री, यमुनोत्री, त्यसै गरी हरिद्वार लगायतका दिव्य तीर्थहरूको तीर्थाटन गर्ने एउटा सुयोग्य अवसर आएको छ। त यस्तो अवसर चारधाम तीर्थयात्रा यहाँहरूले नगुमाउनु होला। हेर्नुहोस् त, आहा, यो मनलाई, यो जीवनलाई, यो तनलाई भगवानको चरणमा समर्पण गर्ने बेला आएको छ। हामी बद्री, केदार, गंगोत्री, त्यसै गरी यमुनोत्री लगायतका तीर्थहरूको परिभ्रमण गर्दैछौँ भनेको चारधाम जाँदैछौँ। त यहाँहरू जाने होइन, यहाँहरू पनि जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, ओहो यो जीवन कतिन्जेल हो थाहा छैन, तर एकपटक चारधाम त पुग्नै पर्छ भन्ने मनोभावना हजुरको पनि छ नि, छ कि छैन? छ। त चारधामको तीर्थयात्रा यसपटक अकल्पनीय हुँदैछ, ऐतिहासिक हुँदैछ, अद्भुत हुँदैछ, किनकि पूज्य महाराष्ट्रीको साथमा हजुर हामी सबै तीर्थयात्रामा जाँदैछौँ। समय मिलेर व्यवस्थापन भएर भगवानको कृपा भएसम्म यसपटकको तीर्थयात्रामा हजुर सँगसँगै म पनि सहभागी हुनेछु। त प्रिय बन्धु, प्रिय भक्त भागवतहरू, यहाँहरू पनि चारधामको तीर्थयात्राका लागि यदि त्यस्तो मनस्थितिमा हुनुहुन्छ भने तुरुन्तै नाम दर्ता गरिहाल्नुहोला। चारधाम तीर्थयात्रा हामी जाँदैछौँ। सुखद कुरा बताउँ, हरिद्वारमा 108 श्रीमद् भागवत हुँदैछ। त हरिद्वारमा 108 श्रीमद् भागवत हुने कर्ममा सकिन्छ त सबै जाने होइन? अब सबै जाने भन्दै गर्दाखेरि तपाईहरू कोही त जानै नसक्ने पनि हुन सकिन्छ, वृद्ध अवस्था छ, जान पाइएन भन्ने भक्तहरूले हरिद्वारको 108 श्रीमद् भागवत कथा जहाँ हुँदैछ, श्रीमद् भागवत पाठ पारायण 108 भागवत सञ्चालनका निम्ति एउटा कर्ता पनि बन्न सक्नुहुन्छ। र यसका साथसाथमा यसपटकको ऐतिहासिक बद्री केदार लगायतका चारधामको तीर्थयात्रामा सहभागी हुँदा यहाँहरूलाई अझ अद्भुत पुण्य प्राप्ति हुन्छ। यदि हुन नसक्ने भक्तहरू भने यहाँहरूले कर्ता बन्ने, यहीँबाट दीप टेलिभिजनका माध्यमबाट लाइभ ब्रोडकास्ट हुनुहुन्छ, लाखौँ भक्तहरूले घर घरमै बसेर पनि हामी चारधामको परिभ्रमण यहाँहरूलाई गराउँछौँ नै, तर एकपटक पुग्न चाहिँ पर्छ है। त यहाँहरू पनि यस्तो सुवर्ण अवसरबाट वञ्चित नहुनुहोला। सिट सीमित छन्, सीमित सिट भएका हुनाले तुरुन्तै सम्पर्क गरेर नाम दर्ता गर्नुहोला। हामीलाई धेरै योभन्दा अगाडि भक्तहरूले के भन्नुभयो भने भक्त भागवतहरू जाने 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 होइन, पछि जानु छ भनेर पछि पछि नाम दर्ता गराउन खोज्नुभयो, त पछि सिट प्याक भयो। अनि मुढामा बसेर पनि जान्छौ नि लौ न नि भनेर भन्नुहुन्छ। नाइ नाइ, हामी त्यस्तो गर्दैनौँ फेरि, किनकि यात्रा त सुव्यवस्थित हुनु पर्यो, लामो यात्रा छ भन्दै गर्दाखेरि भक्तहरू जान नपाएर निधार खुम्च्याएर हामीसँग रिसाएर मलाई लैजानु भएन नि भनेर दुःख मान्नुभयो। त्यो भएर तुरुन्तै समयमै सिट सुरक्षित गर्नुभयो भने हजुरहरूले दुःख मान्नु पनि पर्दैन। भाद्र महिनाको 11 गते हामी यहाँबाट यात्रा प्रारम्भ गर्छौँ। यात्रा प्रस्थान बनकाली काठमाडौँबाट बिहानको 5 बजे हाम्रो यात्रा हुन्छ। यहाँबाट हाम्रो यात्रा देवघाट पुग्छ र देवघाटबाट लुम्बिनी हुँदै हामी तीर्थयात्रा अगाडि बढाउँछौँ। त यहाँहरू पनि यो ऐतिहासिक यात्रामा सहभागी हुनुहोला। हामी कथा प्रारम्भ गर्छौँ, त्यहाँ गएर कथा श्रवण गर्छौँ। पूज्य महाराज श्रीका मुखारबिन्दुबाट सङ्गीतमय कथा प्रवचन हुन्छन्। यसका साथसाथमा हामीले विभिन्न ठाउँका चारधामका परिभ्रमणहरू गर्छौँ। सँगसँगै नाच्दै गाउँदै बजाउँदै आनन्द लिँदै रमाइलो लिँदै अद्भुत यात्रा गर्छौँ। त यहाँहरू पनि यस्तो यात्रामा छुट्नुभयो भने पश्चाताप हुन्छ। त्यसैले यो ऐतिहासिक तीर्थयात्रामा यहाँहरू सम्पूर्ण सहभागी हुनुहोला। भाद्र महिनाको 11 गते लगभग लगभग हामीले श्रावण महिनाको आधा आधीमै सिट प्याक हुने सम्भावना पुगेको छ। श्रावण महिना नलाग्दै आज जब सिट हामीले ओपन गरेको हो, करिब करिब 1-2 हप्तामै भक्तहरूले व्यापक सयौँ भक्तहरूले नाम दर्ता गरिसक्नु भएको छ भने यहाँहरू पनि छुट्न सक्नुहुन्छ। यस्तै अवस्था रह्यो भने सिट समयमै प्याक हुन्छ। त्यसैले सीमित सिट छन्, यहाँहरू सबैले सम्पर्क गर्नुहोला। सम्पूर्णलाई विशेष निवेदन गर्न चाहन्छु, विशेष आग्रह गर्न चाहन्छु र सम्पूर्ण भक्त भागवतहरू यो ऐतिहासिक तीर्थयात्रा चारधाम तीर्थयात्रामा सहभागी हुनुहोला। थुप्रै भक्तहरूलाई विभिन्न भिडियोमा हामीले जानकारी त गराइरहेका छौँ, तर पनि हामीले यो यात्रामा यहाँहरू अगाडि बढ्दै गर्दा भाद्र महिनाको 11 गतेबाट असोज महिनाको 1 गतेसम्मको सेड्युलहरू महाराष्ट्रले बताइरहनु भएको छ। त यहाँहरूलाई चाहिँ मैले ती सेड्युलहरू विभिन्न भिडियोमा आइ त रहेको छ, हजुरहरूले बुझ्नु त भएको छ, तर त्योभन्दा ठुलो कुरा त के छ, तीर्थयात्रा, यो मरेर जाने शरीर, यो जीवन के छ र हेर्नुहोस् त, केही पनि छैन। यो देहलाई एकपटक भगवानको चरणमा टेकाउन पाए कति मन शान्ति हुन्थ्यो आमा बाबा, हेर्नुहोस् त कति आनन्द हुन्थ्यो मन। त यो तनलाई, यो जीवनलाई, यो देहलाई एकपटक भगवानको चरणमा टेकाउने र चारधामको यात्रा गरियो भने आनन्द हुन्छ। त्यो पछि वैकुण्ठै गए प्राप्ति हुन्छ, त्यो पछि भगवानको चरण प्राप्ति भएछ भने पनि कम्तीमा पनि चारधाम गरियो, हे प्रभु हे नाथ हजुरको चरणमा आयो भनेर मन शान्ति हुन्छ। त्यसैले यात्रामा जाने भक्तहरूले नाम दर्ता गर्नुहोला। र अर्को कुरा, केही वृद्ध वृद्धा हुनुहुन्छ जान सक्ने छैन, केही दीर्घरोगीहरू हुनुहुन्छ भने यहाँहरू कर्ता बनेर घरैबाट टेलिभिजन हेर्न पनि सक्नुहुन्छ। यद्यपि त्यस्तो अवस्था छ, अलिअलि सकिन्छ भन्ने होप छ भने आफू नभए आफू सँगसँगै अर्को आफ्नो सहयोगी पनि लिएर यहाँहरू तीर्थयात्रामा निस्कन सक्नुहुन्छ। यो अवसरबाट कोही पनि नगुम्नुहोला। यहाँहरू सम्पूर्णलाई निवेदन गर्छु, यो अद्भुत अकल्पनीय अविस्मरणीय ऐतिहासिक तीर्थयात्रा यसपटक हुँदैछ। यहाँहरू सम्पूर्ण भक्तहरूलाई मेरो क्रमबद्ध प्रार्थना छ, छिटोभन्दा छिटो स्क्रिनमा दिएको नम्बरमा फोन गरेर नाम दर्ता गरिहाल्नुहोला र ऐतिहासिक तीर्थयात्रामा सबै सहभागी हुनुहोला। भोजनको, प्रसादीको, बस्ने व्यवस्थापनको, गर्मी भएको हुनाले एसी रुमहरूका र सम्पूर्ण सुव्यवस्थित तरिकाबाट यहाँहरूलाई तीर्थयात्रा गराउँछौँ। कुनै पनि कमी कमजोरी हुन नदिनका निम्ति महाराष्ट्र गएर स्थलगत अनुगमन गर्नुभयो, त्यहीँ गएर पुगेर आउनुभयो, सबै बस्ने व्यवस्था मिलाएर आउनुभएको छ, खाने भोजनको व्यवस्था मिलाएर आउनुभएको छ, जाने कसरी सबै व्यवस्था मिलाएर आइसक्नु भएको हुनाले कुनै पनि गाह्रो छैन। स्वयं महाराजजी नै पुग्नुभयो यसपटक त, पहिला अरू अरू पुग्नुहुन्थ्यो, तथापि यसपटकको तीर्थयात्रा लामो ऐतिहासिक बनाउनु छ भनेर चारधाम तीर्थयात्रा भनेपछि भक्तहरूलाई सम्झना लायक बनाउने भनेर महाराजजी स्वयं पुगेर पुरै चाँजो पाँजो तारतारम्य व्यवस्थापन मिलाएर आउनुभएको छ। त यहाँहरू पनि यो अद्भुत अकल्पनीय तीर्थयात्रामा सहभागी हुनका निम्ति तुरुन्तै स्क्रिनमा दिएको नम्बरमा फोन गर्नुहोला। अत्यन्त व्यवस्थित बनाउनका निम्ति सूक्ष्मभन्दा सूक्ष्म कुराहरूलाई मध्यनजर गरेर हाम्रो टिम लागिरहेको छ। त सम्पूर्ण भक्त भागवतहरूलाई यो ऐतिहासिक तीर्थयात्रामा सहभागी हुन निवेदन गर्दै अन्तिममा जहाँ जहाँबाट हामीलाई हेर्नुभएको छ, पूर्व मेचीदेखि पश्चिम महाकाली देश विदेशका भक्तहरू, यो ऐतिहासिक चारधाम तीर्थयात्रा भाद्र महिनाको 11 गते असोज 1 गतेसम्म, 11 गतेबाट असोज 1 गतेसम्म प्रारम्भ हुँदैछ। यो अद्भुत तीर्थयात्रामा सबै सहभागी भएर अद्भुत पुण्य प्राप्ति गर्नुहोला, भगवानको चरणमा जानुहोला। अब यहाँ भन्न त होला यत्र तत्र सर्वत्र भगवान हुनुहुन्छ, किन जाने भन्ने पनि होला। हेर्नुहोस् त, के भगवानको दर्शन गर्न चारधामै पुग्नुपर्छ र भन्ने पनि होला नि, होइन? यहाँहरूलाई म छोटो उदाहरण दिन्छु अनि टुङ्ग्याउँछु। एक दिन एकजना यात्री गाडीमा यात्रा गर्दै थिए। गाडीको टायर पङ्चर भएछ, हावा गएछ। हावा गएपछि उनले कहाँ छ हावा भर्ने ठाउँ भनेर खोज्दै खोज्दै ग्यारेज नजिक जाँदै रहेछन्। त्यतिकैमा एकजना व्यक्तिसँग भेट भएछ जो भगवानका परम भक्त थिए। उनीले त्यति बेला उनलाई प्रश्न गरे, अरे तिमी कहाँ जान लाग्यो? उनीले म मन्दिर जान लाग्यो भने, भगवान त यत्र तत्र सर्वत्र हुनुहुन्छ, मन्दिर चाहिँ किन जानु पर्यो भनेर ती गाडी हावा पेन्चर भएको, टायर पेन्चर भएको गाडीका ड्राइभरले सोधे। अनि उनीलाई ती सन्तले भन्छन्, तिमी कहाँ जान लाग्यो? म त हावा भर्न ग्यारेजको खोजी गर्दैछु भनेर भने। अनि ती सन्तले बताइदिए उनीलाई, भगवान यत्र तत्र सर्वत्र छन्, तिमी हामी सबैलाई जग जाहेर भएको कुरा हो, तर हावा पनि त यत्र तत्र सर्वत्र छ, यो पनि त तिमी हामीलाई जग जाहेर छ। यदि हावा यत्र तत्र सर्वत्र वायुमा हावा, यो वरिपरि हावा छ भने हावा भर्नलाई ग्यारेजमा किन जानु पर्यो? त भगवान प्राप्तिका निम्ति पनि यत्र तत्र सर्वत्र भगवान भए पनि भगवानलाई आफ्नो बनाउनका निम्ति मन्दिर जानुपर्छ, तीर्थ जानुपर्छ भनेर बताइदिनु भयो। त प्रिय बन्धु, यहाँहरू पनि भगवानलाई आफ्नो बनाउनु छ भने तीर्थमै पुग्नुपर्छ, मन्दिरमै पुग्नुपर्छ। जसरी एउटा टायर पेन्चर हुँदा ग्यारेजमै नगई हावा भरिँदैन टायरमा, त्यसैले यहाँहरू पनि यो अद्भुत यात्रामा सहभागी हुनुहोला। स्वयं भगवानलाई जीवनमा कृपा प्राप्तिका निम्ति भगवानको चरणमा समर्पित हुनुहोला र भगवानलाई आफ्नो बनाउनुहोला, प्रिय बनाउनुहोला भन्दै सम्पूर्ण यो तीर्थयात्रामा भेट्ने बाचाका साथमा अहिलेलाई यो टेलिभिजनबाट र यो भिडियोबाट ओझेलिन्छु। सबैले स्क्रिनमा दिएको नम्बरमा तुरुन्तै फोन गरेर नाम दर्ता गर्नुहोला। जय होस्, अस्तु, राधेश्याम।